हेलो, गुड मर्निङ साथीहरू, बिहानीको शुभकामना। बाहिर मजाले यस्तो चर्किलो घाम लागिसकेको छ र म आज चाहिँ एउटा टुरमा जाँदैछु। मैले त्यसको लागि पनि हाम्रो यहाँ ब्याग स्याग सब प्याक गरिसकेको छु। यो टुर कहाँको, कस्तो ठाउँमा जाँदैछु, त्यसको लागि तपाईँले भिडियो पुरा हेर्नुपर्ने हुन्छ। साथीहरू, गर्मीको सिजन भएकोले होला यस्तो पानी यति पिइन्छ कि राति पनि है। यति बचेको थियो, यसलाई पनि सक्दिएँ मैले त। म केही समय बसेको कोठा हो। यो अलिकति कच्ची घर हो, माटोको घर। यहाँ चाहिँ दुईवटा बेड थियो, म यहाँ बस्थेँ होइन, यो झ्यालमा सुत्थेँ। अनि यहाँ तल कार्पेट छ, यहाँ चाहिँ बेन्च छ। अनि यहाँ चाहिँ हामीसँग को हुनुहुन्छ, शाहिद कपुर हुनुहुन्छ, ब्युटिफुल ह्यान्डसम चक्लेटी बोय के। अन्त ब्युटिफुल केटीलाई भनिन्छ, तर मैले चाहिँ यहाँ ब्युटिफुल भन्थेँ किनकि हेर्दाखेरि चक्लेटी चक्लेटी भएकोले है, तर उहाँ चाहिँ ह्यान्डसम हो। अनि यो चाहिँ दरवाजा, यो ढोका हो। तपाईँहरूले कति ठाउँ देख्नु भएको छ यस्तो यस्तो चिजहरू? माथि हेर्दाखेरि एकदम डेन्जर छ, हेर्नुहोस् है, माथि हेर्दाखेरि एकदम यहाँ डेन्जर छ इलेक्ट्रिसिटी। अनि यहाँ प्लग गाउँको घरमा है यस्तै त हुन्छ नि। यहाँबाट तारहरू लग्यो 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 लग्यो, यस्तै लगेको छ, उता कता सप्लाई गरेको छ है। अनि यहाँ हेर्नु न, टक्क पारेर यो चाहिँ बत्ती 24 घन्टा बस्छ। अनि यो चाहिँ पढ्ने टेबल थियो। अनि यहाँ चाहिँ मैले केही यहाँ चाहिँ नआओस् भनेर यहाँ सामानहरू यसो कोचेको थिएँ। र कहिलेकाहीँ मजाले लिनलाई यहाँ कार्ड पनि छ हामीसँग। के छ यार, मैले त छुँदै छुएको थिएन यार, कार्ड रहेछ। यो कार्डहरू हामी यस्तै टाइमपासको लागि खेल्न सकिन्छ, तर मैले चाहिँ हातै लगाइनँ कि, बत्ती पनि गइहाल्यो। यहाँ यस्तै छ साथी, बत्ती आउने जाने। ल म एकछिन हेर्नुहोस् यहाँको, ल बाहिरको सिधै बाहिर चाहिँ बब्बाल हाइवे छ यो। यहाँनिर अगाडि माथि हस्पिटल छ यहाँ नजिकै। बाहिरको सिधै यस्तो ग्रिनरी ठाउँ छ। गाउँको ठाउँ यस्तै हो, गाउँमा यस्ता पक्की पक्की घरहरू लाग्न थालिसके। ल बत्ती पनि आइसकेछ। यो चाहिँ अस्ति मैले खाएको मकैको ठुँडो हो। मकैको दानाहरू खाइसकेपछि यसमा राखेको थिएँ। अनि यहाँ हाम्रो चाहिँ मोबाइल चार्ज गर्नलाई लगेको यो प्लग ओ, यहाँ प्लग छ हेर्नुहोस्, यहाँ राखेको छु। अब यो फेरि फेरि बत्ती गइसक्यो। अब यो चाहिँ म बसेको ठाउँ होटल, गाउँको गाउँले होटल, यो होटलको नाम गाउँले होटल साथीहरू होइन। ल हेर्नुहोस् यस्तो छ ठाउँहरू। यो घरमा बस्नको मजा के भने चाहिँ यहाँ त बब्बल हावा आउँछ कि बिहान चिसो, तर यहाँ कुहिरो पर्छ, जहिले साँझ साँझ पानी पर्छ। अनि यो घर चिसो हुन्छ। माटाले लिपेको घरहरूमा बस्न पाउनु भनेको अहिलेको जमानामा भाग्यमानीले पाउँछ क्या। सबैको कङ्क्रिट घरहरू भइसक्यो नि, यस्ता घरहरू विलोप हुँदै जाँदैछन्। अब मतलब मान्छेले भत्काउँदै नयाँ नयाँ घर लाउन थाल्यो है। यस्तो घरमा बस्नु मलाई मनपर्छ क्या। यसरी बस्यो टक्क परेर, यसरी सुत्यो। ठाउँ चाहिँ बबाल राम्रो छ। यताबाट झ्याल, यताबाट ठ्याक्क गाडी मोटर आएको देखिन्छ है। अनि ओके, अब हामी ट्राभलिङमा भेट्छौँ, बाटोको दृश्यहरू देखाउँदै जान्छु तपाईँलाई। यो घर हेर्नुहोस्, यतापट्टिको ब्युटिफुल ब्युटिफुल सिनहरू हेर्नुहोस्। घर चाहिँ यो, यसमा त तातो पानी पिएको थिएँ, यता ग्लास राखिदिएँ, यता हात धुने ठाउँ, मुख धुने ठाउँ, नुहाउने ठाउँ, यो खुल्ला गाउँमा यस्तै त हो नि। अनि त्यस पछाडि यहाँ कुखुरा, यो भालेको चाहिँ हाइटी भाले छ, यो पखेटा चाहिँ खाना पकाउने ठाउँ, यहाँको भान्सा, गाउँले भान्सा भनेको यस्तो हुन्छ। अब म माथि जान्छु। ल हेर्नुहोस्, यही घर हो है म बसेको। यो चाहिँ मैले खाना खाने क्यान्टिन है हस्पिटलको। यताबाट यो चाहिँ इमर्जेन्सी वार्ड हो, यो चाहिँ हस्पिटल हो यताको रुकुमको। ऊ त्यहाँ पछाडि बन्दै गरेको नयाँ भवन छ नि, पक्की भवन, अब त्यसमा चाहिँ सर्छ यो। यो चाहिँ हामीले खाना खाने क्यान्टिन। यो देखिरहेको चाहिँ मुसिकोट नगरपालिका यानि कि खलङ्गा भन्छ यसलाई। यो रुकुम पश्चिमको चाहिँ नि सदरमुकाम पनि भयो। यस हामी चाहिँ म गाडीमा बसिसकेँ, अब अगाडि बढ्दैछु र वरपरको देखिरहेको दृश्य हेर्नुहोस्, मजाको सुन्दर हरियाली, फाँटहरू मस्त मस्त भने जस्तै।
रुकुममा बजार छ, बाक्लो बाक्लो छ है। यहाँ पनि कङ्क्रिटका घरहरू लागिसक्यो। यहाँ आफ्नो स्थानीय पहिचान भन्ने सबै हराइसक्यो है यतापट्टि, किनभनेदेखि यहाँ मौलिक घरहरू छैन। यस्ता घरहरू त जहाँ पनि भेटिन्छन्। ऊ तलको चाहिँ बोरा गाउँ भन्ने ब्यारेको थियो, आर्मीको बोरा गाउँ हो। त्यो पारीका डाँडा छ नि, खारा हो, रुकुमको खारा भन्ने ठाउँ त्यही हो। अनि यो चाहिँ साँख हो है, पानीको ताल छ माथिपट्टि साँख। अनि अब हामी साँखको गाउँ पनि क्रस गरेर अगाडिपट्टि लाग्दैछु। उकालो तुकालोतिर त्यो भन्ज्याङ, त्यस पछाडि पल्तिर ओह्रालो आउँछ, त्यसपछि आउँछ माथि हेर्नु कुहिरो लागिसकेको छ, लेक लाग्यो, लेकमा चिसो हुन्छ। यो लेकको चिसो छल्दै छल्दै हामी अगाडि बढ्छौँ। पल्तिरबाट ल ओह्रालो लाग्छ है। ल यो कुहिरोभित्र छिर्यो यार, ओह्रालो त आउँदैछ त अझै। ल कुहिरोभित्र हामी छिरियो। यहाँको कुहिरोले चाहिँ चिसो हुन्छ साथीहरू, यहाँ चाहिँ ज्याकेट लाउनै पर्छ कि। यो दृश्य चाहिँ रुकुम कोट हो, माथि चोक। यहाँनिर चाहिँ कमल ताल छ, एकदम फेमस ठाउँ हो। यो पर्खालभित्र कमल ताल छ, हेर्नुहोस्।
ल आज हामी ट्राभल गर्ने गाडी पछाडिको कमल ताल यो है।
यो चाहिँ कमल ताल हो है, यहाँको चर्चित ठाउँ।
कमलताल रुकुमकोट।
यसको नामबाट कमल यता पनि छ।
यो देखिरहेको स्थानीय बजार भूमे गाउँपालिकाको खबाङ बगर भन्ने ठाउँ हो। यहाँ विशेष गरी यता रोल्पाका साथीहरूले यता व्यापार गर्नुहुँदो रहेछ। आज हामीले ट्राभल गर्ने बस एसएस नेपाल हो। यहाँ चाहिँ भूमे गाउँपालिकाको कार्यालय यो खोलामा छ, यहाँ पछाडि यहाँनिर खोला छ कि। अनि यहाँबाट सामान चाहिँ कहाँ सप्लाई हुन्छ भने पछाडि पुरै पुथागङ्गा गाउँपालिकामा, यहाँभन्दा पछाडि टक्सेरा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ सप्लाई हुन्छ। र यहाँ अत्यधिक चिसो हुन्छ। यो पुरै लेक हो साथीहरू, यता हेर्नुहोस् हरियाली घना जङ्गल छ यहाँ। यहाँ चाहिँ दिउँसो जान पनि डर लाग्ने कि रातिको कुरा, तर यहाँ निगालो चाहिँ बढी पाइँदो रहेछ यतापट्टि। म चाहिँ अघि बिहान त्यहाँ तपाईँलाई बोलिसके पछाडि खासै बोल्न पाइनँ। म ठ्याक्कै अहिले चाहिँ रुकुम पश्चिमबाट रुकुम पूर्व पुगिसकेँ, यो खबाङ बगर भन्ने ठाउँमा। पछाडि देख्न सक्नुहुन्छ तपाईँले स्थानीय घरहरू यताका। अब एकछिन पछाडि हामी काँक्री भन्ने ठाउँ पुग्छौँ, त्यस पछाडि हामी चाहिँ बागलुङ जिल्लातिर लाग्छौँ होला साथीहरू।
शान्त स्वभावले बगिरहेको छ। यता पारिपट्टि बढी यसो निगालो पाइन्छ साथीहरू। यहाँको मान्छे निगालोको टुसा खाँदैन कि के हो, बिजुली निकालेको छ यसबाट है। असार साउन लागिसक्यो, हरियाली एकदम छोइसक्यो सबैठाउँ। यो सबै निगालो है, हरियो देख्ने होला यार, वनैभरि निगालै निगालो छ के यतापट्टि। यो ठाउँमा भइदिए त कति बिक्री हुन्थ्यो कि यो निगालो।
यो चाहिँ लुकुम भन्ने गाउँ हो, रुकुमको लुकुम गाउँका। मस्त सिन आइरहेछ, हरियाली सिन वातावरण यस्तो रहेछ। यो घाम पानी परिराखेको छ। यो पाथीहाल्नेको लेकतिर सधैँ यस्तो हुन्छ, मस्तले घाम पनि लागेको छ तर मस्तले पानी पनि परिराखेको छ कि चारैतिर यस्तो लेक छ। यहाँ त बाक्लो बाक्लो हिउँ पनि पर्छ पछिल्लो समयमा कि पुसमाघतिर है। यहाँ अलिकति अगाडि बाटो बिग्रेर जाम परेको हुनाले हामी यहाँ चाहिँ प्राकृतिक रूपमा बगेको खोला हेर्नुहोस्। यसको मुहान चाहिँ यहीँ बुकीचौरी भन्ने ठाउँ हो कि। बुकीचौरी भनेको यहाँको एकदम रमणीय पर्यटक ठाउँ हो। यहाँ वरिपरिको दृश्य देख्नुभयो तपाईँले होइन। अघि हामी रुकुमकोट खलङ्गा रुकुमकोट हुँदै अब अहिले अब ट्याक्कै यो डाँडा क्रस गर्ने बित्तिकै बागलुङ आउँछ। अनि बागलुङ जिल्ला प्रवेश गर्छु साथीहरू। त्यसपछि ठाउँ चाहिँ बब्बाल छ। यो चाहिँ फेरि मर्मतको लागि हो कि के हो, यहाँनिर चाहिँ एउटा घर बनाएको थियो पसल, जुन चाहिँ यहाँका मान्छेले यो सार्वजनिक वनमा हाल्नु पाइँदैन भनेर यसलाई चाहिँ भत्काएको हो। अहिले चाहिँ यहाँ बाइकहरू राखेको छ, किन हो खै, के कारणले हो। यो घरलाई चाहिँ पब्लिक आएर भत्काएको थियो। मैले अस्तिको ब्लगमा पनि देखाएको थिएँ तपाईँलाई होइन। यहाँ पुरै जनता गाउँपालिका आएर बनाएको घर भत्काइदिएछ कि। यसलाई भन्छ पाथी हाल्ने ठाउँ है। यहाँबाट माथि चौरी पुगी जान्छ। अनि यो खोलाको मुहान पनि यही नै हो। यहाँको सुन्दरता त खतरा छ कि। यहाँ पछि म बागलुङ सीमानामा प्रवेश गर्छु पछाडि है। यो चाहिँ एउटा पर्यटकीय स्थल जस्तै हो साथीहरू, रुकुम र बागलुङको। त्यसैले यहाँ पुगे पनि मान्छेहरूले हेर्छ। बाहिर चाहिँ बब्बाल पानी परे परे जस्तो हल्का हल्का। ऊ त्यो माथि कुहिरो लागेको छ नि, कुहिरो हो त्यो चौरी बुकी चौरी भन्ने ठाउँ चाहिँ यो। अब हामी बागलुङतिर प्रवेश गऱ्यौँ। यो कटेजहरू बागलुङको है। अहिले म रुकुममा छु, गेट यो बागलुङ निसी खोला गाउँपालिका बागलुङ पुग्यौँ। यहाँ चाहिँ थोरै होटल छ एउटा दुइटा बागलुङको, यहाँको मान्छेले चाहिँ राखेको छ है। ल यो चाहिँ अब यहाँ बागलुङ सुरु भइसक्यो। ल साथीहरू, यतिखेर पुगिसक्यो हामी बुर्तिवाङ भन्ने ठाउँमा, बागलुङ जिल्लामा पर्छ। यो हामी यताबाट आएको यो खोला चाहिँ निसी खोला, यसैको नामबाट निसी खोला गाउँपालिका राखेको छ अगाडि। यो यताबाट आएको खोला चाहिँ यो भुजी खोला अरे बडी खोला हो, भुवा खोला भन्छ यसलाई। यहाँबाट आएर ढोरपाटन यताबाट जान्छ। यो बुर्तिवाङ बजार अहिले देखिँदैन यताबाट। यो निसी खोला र भुवा खोला मिलेर बडी खोला भन्छ। बडी खोला भने चाहिँ अगाडि बडी खोला गाउँपालिका आउँछ। यो चाहिँ ढोरपाटन नगरपालिका पर्यो। अलि अगाडि चाहिँ निसी, ऊ त्यो खोलाको नामबाट निसी खोला गाउँपालिका नामाकरण गरेको छ। यहाँ खोलै खोलाको नामले नामाकरण गरेको हुनाले यहाँ चाहिँ नेपालका खोलाहरू पनि अहिले बहुमूल्य भएका छन्। हुन त यहाँ चाहिँ यो क्षेत्रमा त्यस्तो अलिकति प्राकृतिक रूपमा पर्यटकीय क्षेत्र नभएको हो। जस्तै यहाँ ढोरपाटन छ, ढोरपाटनले ढोरपाटन नगरपालिका राखिहाल्यो नाम होइन। यो निसी खोलाले के राख्ने त अब, केही पनि छैन। त्यसैले खोलाको नामबाट निसी खोला। अनि यहाँबाट तल बडी खोला गाउँपालिका खोलाले राख्छ है। तर आज चाहिँ 4 बजे म बुर्तिवाङतिर छु साथीहरू। यता वरिपरिको दृश्य हेर्दाखेरि बब्बाल छ। अरू दिन यहाँ जहिले पनि साँझ पर्थ्यो म आउँदाखेरि, आज चाहिँ के अरे दिउँसै आएको हुनाले मौसम खुलेको छ, प्राकृतिक रूपमा हरियो छ असार साउनतिर। हाम्रो गाडीको चाहिँ टायर अलिकति हावा बढी भएर पङ्चर हुन्छ जस्तो लागेर टायर चाहिँ रिपेयरिङ गर्दैछ साथीहरू यतापट्टि है। म चाहिँ बिहान करिब 11 बजी हिँडेको त्यहाँ खलङ्गाबाट। विभिन्न दृश्यहरू देखाउन खोजेको, गाडीभित्र हल्लिन्छ, त्यसैले खासै मैले खिच्न सकिनँ है। यस्तै त डाँडाकाँडा सबै ठाउँ तपाईँले देख्नु भएको होला। कतिपय मान्छे त यहाँबाट ढोरपाटन पनि जानुभएको होला अहिलेतिर होइन, यतैबाट हो। अब यहाँबाट करिब हामी 4 घन्टा लाग्छ होला, 4 साढे 4 घन्टामा हामी पोखरा पुग्छौँ है। हाम्रो खाना आजको पोखरा हुन्छ बेलुका हेम्जामा।
यो बुर्तिवाङमा चाहिँ गाडीको टायरमा हावा बढी भएर त्यसलाई चाहिँ लिक भएको थियो, त्यसलाई चाहिँ मर्मत गर्दाखेरि अलि समय लागेकोले हामीले बुर्तिवाङमा चाहिँ क्यारम खेलेर रमाइलो गऱ्यौँ। बुर्तिवाङमा चाहिँ नि केही समय बस्दाखेरिको यो बवाल दृश्य रमाइलो लाग्यो। यसपालिको यात्रा अलि मनमोहक नै भयो भनौँ न। ठाउँ ठाउँमा रोक्दै क्यारम खेल्दै अनि ठाउँ ठाउँ दृश्य क्याप्चर गर्दै अगाडि बढियो। अब यस पछाडि यो चाहिँ दृश्यहरू चाहिँ बडीगार्डको हो। त्यसपछि हामी चाहिँ सिधा खाना खाने ठाउँमा पुग्यौँ साथीहरू।
करिब करिब 1 बजे मुगलिन पुग्यौँ।
पोखराको हेम्जा भन्ने ठाउँमा खाना खाइयो।
Mugling tours and travel.
त्यस पछाडि खाना खाएर लगत्तै हामी निस्क्यौँ अनि पोखरा बजार हुँदै मुगलिन। करिब करिब रातको हामी चाहिँ त्यस्तै हो त्यो कति बजे हामी कहाँ पुग्यौँ, काठमाडौँ पुगिसक्यौँ। यो काठमाडौँ
थानकोट पुगिसक्यौँ। थानकोटमा हामी 4 बजे पुगिसकेका थियौँ साथीहरू। काठमाडौँ पुग्दासम्म पुरै अँध्यारो थियो, मस्त सुतिरहेको थियो काठमाडौँ। हामी चाहिँ 4 बजे पुगेको हुनाले आरामले घर पुगियो। यो चाहिँ यहाँ कलङ्कीतिर हो। बिहानी पख हेर्नुहोस्, बस पार्कमा पनि बत्ती बाल्नुपर्ने अवस्था थियो, गङ्गाको बस पुगिसकेको हुनाले यहाँबाट बिस्तारै बिस्तारै घर आइयो। म चाहिँ बिहान भर्खर यसो अगाडि गाडी कुरेँ, लोकल गाडी चाहिँ पर्खिरहेको थिएँ। यहाँ काठमाडौँबाट गन्तव्यमा जाने हाइस माइक्रो पोखरा जाने गाडीहरू छुटिरहेको थियो, यो देख्न सकिन्छ। मैले चाहिँ यहाँ त्यो लोकल गाडी चढेँ। लोकल गाडी चाहिँ बस पार्कबाट सिधै मेरो घरसम्म आउँछ कि साथीहरू। That's why I pick up that force jeep. अनि म चाहिँ कालीमाटी पुगिसकेँ। अब चाहिँ सिधै बिहानी पख यहाँ दायाँ बायाँ हेर्नुहोस् त, काठमाडौँको ललितपुरतिर यो तरकारी किन्नेको भिडभाड जाउलाखेलमा यो। त्यस पछाडि यो तरकारी किनिसके पछाडि मान्छेहरूले बिहान पकाउँछन्, खान्छन्, जान्छन् काममा है। अनि मेरो घर पुगेँ म। खुट्टा पनि हल्का दिन रातभरि जुत्ता हालेको हल्का सुन्निएको होला जस्तो लाग्यो खुट्टा पनि। अब घर पुगेँ। ल साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
ल फाइनली घर पुग्यो साथीहरू। अस्से पस्से भएपछि म त फ्रेस हुन्छु, नुहाउँछु, अब एकपल्ट सुत्छु। See you next time.